2/3 बहुमतको सरकार हुँदा हुँदै पनि हामीले गर्न नसकेका कामहरूले गर्दा देशमा शोषण झन व्याप्त भयो, अन्याय झन व्याप्त भयो, भ्रष्टाचार झन व्याप्त भयो, देशमा रोजगारी हुन छोड्यो, पाउनै छोड्यो। हाम्रो देशका पार्टी सदस्य बनाइएका श्रमिक जनताका मेम्बरहरू खाडीमा पुग्न थाले, मलेसियामा पुग्न बाध्य भए। कमरेडहरू, त्यहाँ पुगेर हामीलाई यहाँको नेतृत्वलाई सत्तो शराब गर्नुपर्ने स्थिति आयो। त्यसो हुनाले त्यसबाट हामीले शिक्षा लिनुपर्छ। र अब त्यही कारणले गर्दा हाम्रो देशमा जनता असन्तुष्ट बनिरहेका थिए, विरोध बढिरहेको थियो, आक्रोश बढिरहेको थियो। कुनै न कुनै दिन विस्फोट हुन अनिवार्य थियो। त्यही बीचमा त्यति बेलाको सत्ताधारी सरकारले एउटा न्यु दियो, 26वटा सामाजिक सञ्जाल अनावश्यक रूपले बिना तयारी बन्द गरिदियो। त्यसले गर्दाखेरि आगोमा घिउ थप्ने काम भयो, जसको परिणामस्वरूप 23 गतेको आन्दोलन भयो। 23 गते हाम्रा जेनजी भाइहरू उत्रे। त्यो उत्रेको कुरा मैले कुनै नाजायज ठान्दिनँ। जेनजी भाइहरूले उठाएका कुराहरू शान्तिपूर्ण ढङ्गले उनीहरूले उठाएका थिए, उनीहरूका मागहरू जायजै थिए। मैले बिहानदेखि बेलुकासम्म उनीहरूको आन्दोलनको सम्पूर्ण स्वरूप हेरेँ। तर बानेश्वरमा पुगेपछि उनीहरूको आन्दोलन हाइज्याक भयो, अरू सण्ड र मुसुण्डहरूले त्यसलाई कब्जा गरिदिए अनि त्यसलाई भयानक हिंस्रक हिंसातर्फ चाहिँ मोडिदिए, जसको परिणाम त्यसै दिन 19 जना बालबालिकाहरूको हत्या भयो र 24 गते तिनै सण्ड मुसुण्ड र देशी विदेशी प्रतिक्रियावादीहरूले हाम्रो देशलाई ध्वस्त पार्ने गरिकन एउटा विशाल महाविध्वंस चलाए। हेर्नुहोस्, त्यो महाविध्वंस हो नेपालको इतिहासकै महाविध्वंस। त्यो कोतपर्व भन्दा पनि ठुलो, भण्डारखाल पर्व भन्दा पनि ठुलो, अलौ पर्व भन्दा पनि ठुलो र त्योभन्दा अगाडि भएका केही ठुल्ठुला ऐतिहासिक विभत्स हत्याकाण्डहरू छन्, त्योभन्दा पनि ठुलो सारा देशलाई कमजोर बनाउने गरिकन त्यो हत्याकाण्ड र हिंसा फैलाइयो।